हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरू सबैजनालाई मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला भन्ने आशा राख्दै नयाँ दिनको साथमा फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि मैले चाहिँ आज फेरि नर्सरीबाट भ्लग स्टार्ट गरेको छु र हिजोको भिडियोमा हजुरहरूले धेरै माया दिनुभएको छ। अनि त्यसको खुसीमा चाहिँ आज फेरि मैले नयाँ भिडियो लिएर आइसकेँ साथीहरू। अनि म चाहिँ यहाँनिर एन्थोरियमलाई धेरै माया गरिदिनु भएको छ, हाम्रो एन्थोरियमलाई धेरै मन पराइदिनु भएको छ। अनि साथीहरू, अब तपाईँहरूले सोध्नु हुँदैछ प्राइसहरू कति हो एन्थोरियमको भन्नुभएको छ। एन्थोरियमको चाहिँ अब धेरैवटा भेराइटिजहरू छ होइन। अब यो के हो, टिक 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 लागेको के हो भन्नुहुन्छ होला। यो चाहिँ भर्खरै स्प्रे गरेको छ ल साथीहरू, अनि त्यसको दाग बसेको। अनि साथीहरू, प्राइसको लागि चाहिँ डिएम गर्नुहोला, म वाट्सएप नम्बर छोडिदिनेछु। अनि तपाईँहरूलाई मेरो हस्बेन्डको नम्बर दिएको हुन्छु, अनि त्यसमा तपाईँहरूले मेसेज गरेर सोध्नु सक्नुहुनेछ। म यहाँबाट चाहिँ तपाईँहरूलाई प्राइस भन्नु अलिकति मिल्दैन साथीहरू, त्यही कारणले गर्दाखेरि चाहिँ अब म अहिले भन्नु पनि सक्दिनँ, किनभने फ्रेङ्कली भन्नुपर्दाखेरि चाहिँ अब धेरैवटा भेराइटीको आफ्नो आफ्नो प्राइसहरू हुन्छ। अनि त्यो कुरा चाहिँ मलाई राम्रोसँगले थाहा हुँदैन। अनि अब होलसेल लानेलाई अलिकति अर्कै प्राइस हुन्छ, रिटेल लानेलाई अर्कै प्राइस हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई प्राइस भन्नु सक्दिनँ है साथीहरू। अनि के भन्छ, तपाईँहरूले म्यासेजहरू गरेको रिप्लाई छिट्टो गरिदिनु हुँदैन मेरो हस्बेन्डले भन्नुभएको छ अस्ति। अनि अन्त यस्तो बिजी हुन्छ, यत्रो नर्सरी सम्हाल्नुहुन्छ होइन। अनि उहाँले चाहिँ फोन चाहिँ बेलुका मात्रै हेर्नुहुन्छ है। अनि बेलुका चाहिँ कतिजनाले म्यासेजहरू गर्नुभएको छ, बेलुका पनि अब कोही बेला त थाकेर सुति पठाउनुहुन्छ। अनि बिहान मर्निङ टाइममा अलिकति फ्री टाइममा या बेलुका उहाँ फ्री हुँदाखेरि चाहिँ म्यासेजको रिप्लाई गर्नुहुन्छ। ढिलो छिटो जस्तै भए पनि हजुरहरूको म्यासेजको रिप्लाई चाहिँ गर्नु नै हुनेछ। अनि हाम्रो नर्सरी यहीँ छ, कहीँ जाँदैन होइन। अनि ढिलै भए पनि रिप्लाई गर्नुहुन्छ, मन नदुखाउनु होला है। किनभने हाम्रो स्टाफले मात्रै गर्दैन, प्रणय जोजोले मेरो हस्बेन्डले पनि धेरै खट्नुहुन्छ। हजुरहरूले भिडियोमा पनि देखिरहनु भएको छ, नर्सरीमा बेसी जस्तो आफैले खटेर आफैले काम गरेर गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले एभ्री टाइम एक्टिभ बस्नु सक्नु हुँदैन नि त वाट्सएपमा। त्यो भएकोले गर्दाखेरि चाहिँ अलिकति ढिलो रिप्लाई भएको हो, त्यसको लागि सरी, हजुरहरूले बुझ्नुहुन्छ नि है। अनि साथीहरू, आज चाहिँ के हुँदैछ नर्सरीमा भने चाहिँ नर्सरीमा हाम्रो स्टाफहरूले साफसफाइ, स्टोर यति मैला भइराखेको थियो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ पर त्यो माटोहरू, बलुवाहरू, मलहरू सबै एकै जग्गा भएकोले चाहिँ त्यहाँनिर पर साफसफाइ गर्नु लाउनु हुँदो रहेछ। अनि त्यो काम चल्दैछ, म तपाईँहरूलाई देखाउने नै छु। अनि एन्थोरियमको कलरहरू हेरिहाल्नुभयो तपाईँहरूले, यहाँतिर पर्पलहरू छ, रातो छ, अरेन्ज छ, व्हाइट छ, लाइट पर्पल छ, पिङ्क छ होइन। अनि त्यो कारण त्यस्तै कलरहरू छ। कलरहरू कति छ के छ भन्नुहुँदै थियो, तपाईँहरूले यही भिडियोमा हेर्नुहोस्। यस्तोहरू छ हाम्रो नर्सरी होइन। तल पनि छ, तल दुईवटा हट हाउस छ, त्यहाँ पनि छ हाम्रो नर्सरी। त्यहाँनिर देखिरहनु भएको छ कति मेरो डेली भ्युवर्सले। अनि नयाँ भर्खरै जोड्नु भएको साथीहरूलाई पनि एकदमै एकदमै स्वागत छ। भर्खरै हिजो मात्रै जोड्नु भएको छ कतिजना नयाँ साथीहरू, तपाईँहरूलाई पनि स्वागत छ। यसरी नै साथ सपोर्ट दिनुहोला। हजुरहरूले भन्नुहोला कुन प्लान्ट्स हेर्छु, प्लान्ट्सको बारेमा कति कुराहरू सोध्नु सक्नुहुन्छ। हाम्रो लोकेसन चाहिँ Teesta Valley Tea Garden, Darjeeling Teesta Valley Tea Garden हो है। अनि तपाईँहरू तल 27 माइलबाट उकालो उकालो आउनु पनि सक्नुहुन्छ, त्यो बाटो यता दार्जिलिङबाट पनि आउनु सक्नुहुन्छ होइन। कतिजनाले सोध्नु भएको छ, कतिजनाले नर्सरीको लोकेसन भनिदिनु, कहाँ हो, कताबाट आउनुपर्छ भन्नुहुँदै थियो। अनि फोन गरेर आउनुहोस्। म चाहिँ भिडियो अपलोड गर्दाखेरि फोन नम्बर डिस्क्रिप्सनमा दिनै बिर्सिँदो रहेछु। अब चाहिँ म एकदमै नबिर्सिकन चाहिँ नम्बरहरू दिनेछु तपाईँहरूलाई। अनि यो हिजोको ऱ्याक्सको भिडियो चाहिँ धेरैजनाले मन पराइदिनु भएको छ। कतिजना त कस्तो मजाले गर्नुभएको, कस्तो राम्रो, मैले यस्तो ठुलो नर्सरी त मैले देखेकै थिएन भन्नुहुँदै थियो है। अनि त्यसको लागि चाहिँ एकदमै म खुसी छु, thank you so much. अनि यो जुन चाहिँ ह्याङ्गिङ छ नि येल्लोवाला लिपस्टिक, यो पनि धेरै मन पराइदिनु भएको छ। अब हामी चाहिँ जाउँ, यहाँनिर के गर्नु हुँदो रहेछ हाम्रो दिदीबहिनीले, साफसफाइको काम चल्दैछ साथीहरू। यति साह्रो मैला भएको थियो, चेलेले भएको थियो कि यहाँ साफसफाइ गर्नु लाउनु हुँदो रहेछ हाम्रो सरले।
यहाँ कस्तो मैला भएको थियो नि त।
डराउने बोरामा हाल न।
अनि यहाँनिर सफा गर्नुहुँदैछ। नमस्ते, टासी देलेक, सेवारो।
साथीसित जो जो लप्पा खाम्री म थ्यापुलो।
हो, हाम्रो माइजू त झन् कस्तो मन पराउनुहुन्छ माइजूलाई। एकजना बुढी बुढी आन्टीलाई कस्तो राम्रो हुनुहुँदो रहेछ भन्नुहुँदै थियो यहाँ मलाई साथीहरूले हो। अनि कस्तो काम गर्नुहुँदो रहेछ, हाम्रोतिर त काम गर्दैन नि बुढी बोजूहरूले भन्दै थियो कि।
70 वर्ष पुगेको पो त भनिदेऊ न।
अन्त भनिदिनु त माइजू, कति वर्ष पुग्नु भएको?
70।
अन्त 70 वर्ष घरमा बसेर के गर्नु, बिमारहरू हुन्छ है माइजू।
हो नि हौ।
परैले कस्तो मजाले काम गर्नुहुन्छ। कति वर्ष भइसक्यो अन्त यहाँ गरेको अन्त काम होइन? हाम्रो सिनियर।
यो पनि हालिदियो त माइजू।
अन्त
भयो नि निकै।
यहाँनिर चाहिँ 10 वर्ष कट्यो नि है यहाँ हाम्रोमा काम गर्नुभएको बिचरा माइजू।
10 वर्ष कट्यो।
यो चाहिँ कसको हो?
र त भनेको त बुढी भएर पनि यहीँ आउनु ल भनेको झारो खोल्नु। यता हाम्रो म्याडम हुनुहुन्छ, म्याडम पनि एकदमै राम्रो काम गर्नुहुन्छ नि है। यता हेर्नु नि, अघि त क्यामेरा पछाडि त पुरा गीत गाउँदै थियो त।
मुख पनि राम्रो पड्काउनुहुन्छ।
मुख पनि पड्काउनुहुन्छ अरे।
नमस्ते सेवारो सबैलाई भन्नु।
अन्त त गीत गाइदिनु न एउटा, साह्रै मन परायो, हिजो पनि गीत गाएको।
दीपक भाइले के भन्नुहुन्छ?
के भन्दैछ?
मुख चाहिँ अलिक खडुस खडुस छ भन्छ।
अनि यता छ हाम्रो बहिनी। साथीहरू, यहाँ चाहिँ मल बनाउनु हुँदैछ, सायद यो ऱ्याक्स रोप्ने होला नि, के रोप्ने हो? यहाँ चाहिँ ऱ्याक्स रोप्नुको लागि चाहिँ मल बनाउनु हुँदैछ। यहाँ चाहिँ मलमा चाहिँ के छ भने लिफ मल र बलुवा,
मलाई त खडुस भयो भने त माइजू सासूले मन पराउँदैन नि।
बलुवा छ हो। अनि यसमा चाहिँ तपाईँहरूले घरमा रोप्नुको लागि अझै राम्रो राम्रो मल हाल्नु पनि सक्नुहुन्छ, तर हाम्रो चाहिँ अब सेल गर्ने हो, त्यो भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ यो मल युज गर्छौँ है। अन्त हाम्रो माइली बहिनी ठिकै छ हालखबर? साथीहरू, अहिले चाहिँ मल भर्नु हुँदैछ, त्योहरू चाहिँ यसरी रोप्ने होला। यहाँ यसरी पट भर्ने हो सबै। अर्डरहरू थुप्रै छ नि त कि। यो चाहिँ नि यिनीहरू यो चाहिँ यहाँको भेराइटी हो, हेर्नु ल। यो भेराइटी चाहिँ यहाँ छ नि, ए यिनीहरूको भेराइटिजहरू हो। त्यो चाहिँ सानोमा छ, अनि ठुलो भएपछि यिनीहरू त्यो चाहिँ यस्तै हुन्छ ल, यस्तै हुन्छ। अनि रोपेको चाहिँ देखाउनु पाउँदिनँ होला म, किनभने म धेरै बिजी छु साथीहरू, जानुपर्छ नि त म दोकान। अनि मैले चाहिँ भिडियो ल्याइराखेको। अब यहीँ ल्याएर चाहिँ यसरी सारेर रोप्नुहुन्छ। यी हेर्नुहोस् ल, ए देख्नुभयो यसरी। यो चाहिँ कति हो, 4 इन्चको पट रहेछ। अनि यसमा चाहिँ यसरी टाइट मजाले मल खाँदेर चाहिँ अनि यसरी चाहिँ रोप्नुपर्छ। यो 1-2 दिनमा म तपाईँहरूलाई देखाउनेछु कस्तो छिटो चाहिँ बढ्छ, कस्तो राम्रो हुन्छ। ऱ्याक्स चाहिँ मलाई एकदमै मनपर्ने चाहिँ ऱ्याक्स हो। तर यो ऱ्याक्सलाई चाहिँ अब ज्यादा पानी दिनु हुँदैन साथीहरू, ज्यादा पानी दियो भने चाहिँ यो चाहिँ लाटाकलुटुक भएर कुहिन्छ। अनि फेरि ज्यादा ड्राई गऱ्यो भने राख्यो भने पनि फेरि सुकेपछि यो उयो हुँदैन, फर्किँदै फर्किँदैन राम्रोसँग कि। अनि यसलाई चाहिँ एकदमै त्यति मात्रै याद गर्नुपर्छ, अदरवाइज ग्रोहरू हुनु पनि एकदमै छिटो हो। यसलाई चाहिँ एकदम सुक्खा पनि राख्नु हुँदैन र यसलाई एकदमै बेसी पानी पनि दिनु हुँदैन। यति चाहिँ याद गऱ्यो भने चाहिँ ऱ्याक्सले चाहिँ नर्सरी चाहिँ एकदमै उज्यालो बनाइदिन्छ है साथीहरू। यो लिफहरू हेर्नु न कति राम्रो छ। अब अलिक दिनमा यो पनि यस्तै हुन्छ, झमझम हुन्छ हो। अन्त हाम्रो नर्सरीमा चाहिँ त्यही हो साथीहरू, एन्थोरियम र ऱ्याक्सले चाहिँ झलल। तल्लोपट्टि पनि म अब भोलि अर्को भिडियोमा चाहिँ म ल्याउँछु। अर्को तलको हटहाउसमा चाहिँ अरू प्लान्ट्सहरू छ, मैले धेरै दिन भयो नि त भिडियो नगरेको। अनि त्यहाँ चाहिँ फिलोडेन्ड्रोनको भेराइटिजहरू छ हो। अनि अस्ति नयाँ प्लान्टहरू कतिवटा ल्याएको त्यो थियो नि, त्यो प्लान्टहरू केलेडियमहरूको चाहिँ कस्तो के भयो, म गएको छुइनँ धेरै दिन भयो। अब भोलि तपाईँहरूसँगै जाने हो, भिडियो बनाउँछु अनि म तपाईँहरूलाई देखाउनेछु है साथीहरू। ए यस्तो छ। हवस् त साथीहरू, आजको भिडियो के कस्तो भयो, आशा राख्दछु हजुरहरूले धेरै मन पराउनु हुनेछ। अनि मेरो भिडियोमा अब कतिवटा गल्तीहरू हुन्छ होला, मैले तपाईँले यस्तो पाराले बनाएको भए हुन्थ्यो नि, सुट गरेको भए हुन्थ्यो भिडियो भनेर सोच्नुहुँदैछ भने पनि अलिकति आइडियाहरू पनि दिनु होला मलाई। बहिनी यसरी भिडियो बनाऊ, यस्तो राम्रो हुन्छ भनेर कतिजना साथीहरूले। पहिला पहिला चाहिँ मैले डेली भिडियो हाल्दाखेरि चाहिँ एकदमै राम्रो चलेको थियो। मेरो कतिवटा प्रब्लमले गर्दाखेरि चाहिँ मैले भिडियो बनाउनु स्टप गरेँ। अनि चाहिँ मलाई त्यति बेला धेरैजना मेरो पुरानो पुरानो साथीहरू हुनुहुन्थ्यो, बहिनी भिडियो यसरी बनाऊ, यसरी बनाऊ भनेर मलाई पुरा सजेस्ट गर्नुहुन्थ्यो। अनि म पनि तपाईँहरूबाट पनि यस्तै चाहन्छु होइन, मलाई सजेस्ट गर्नु होला, यस्तो गर्नु न, यस्तो गर्नु भनेर कतिवटा सोध्नु पनि सक्नुहुन्छ। म त्यो बारेमा म मेरो हस्बेन्डसँग सोधेर म हजुरहरूलाई भन्नेछु। र साथीहरू, आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। Thank you so much for watching. फेरि अर्को भिडियोमा भेटौँला है त। Bye bye.